नेपाल खाद्य संस्थानले दशैंका लागि खसी बोका र च्याङ्ग्रा बिक्री वितरण सुरु गरेको छ। नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली कार्यालय परिसरबाट दशैंका लागि खसी बोका र च्याङ्ग्रा बिक्री वितरण सुरु गरेको हो। संस्थानले अहिलेसम्म 200 खसी बोका र 550 च्याङ्ग्रा भित्राएको छ भने ल्याउने क्रम जारी रहेको खाद्य संस्थान बागमती अञ्चलका प्रमुख सुरेन्द्र राज विष्टले बताएका छन्।
अहिलेसम्म हामी कहाँ खसी बोका करिब 200 र अनि च्याङ्राहरू करिब करिब 550। हजुर, भित्राएकै त्यही हो, 200 खसी बोका अहिलेसम्म करिब 200 अनि करिब 550सम्म च्याङ्रा भित्रिया छ। आउने क्रम जारी छ। विगतभन्दा अहिले खरिदमा पनि मूल्य बढेको छ अनि विगतभन्दा 10-15 रुपियाँ हामीले पनि यहाँ पनि बढाएका छौँ।
यस वर्ष खसी प्रति केजी 500 र च्याङ्ग्रा प्रति केजी 700 तोकिएको छ। बजारको भाउलाई हेरेर मुल्य निर्धारण गरिएको संस्थाले जनाएको छ। संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी बोका च्याङ्ग्रा बिक्री वितरण गर्दै आएको छ। यता काठमाडौँ पशु चौपाया खरिद बिक्री प्रणालीले पनि दशैं नजिकैसँगै खसी बोका र च्याङ्ग्राको व्यापार बढेको बताएको छ। मनाङ, मुस्ताङ र भारतबाट ल्याएको खसी च्याङ्ग्राको मूल्य गत वर्षभन्दा अहिले बङ्गिएको काठमाडौँ पशु चौपाया खरिद बिक्री प्रणालीका सचिव जीवनदास खतिवड़ाले जानकारी दिएका छन्। अहिले जिउँदो च्याङ्ग्रा प्रति केजी 750 र जिउँदो खसी बोका 550 रुपियाँमा बिक्री भइरहेको खतिवड़ाको भनाइ छ। अहिलेसम्म भेडा च्याङ्ग्रा गरी 794 वटा उपत्यकामा ल्याइसकेको र माग अनुसार खसी च्याङ्ग्रा अझै ल्याउने लक्ष्य रहेको खतिवड़ाको भनाइ छ।
च्याङ्रा अहिले आजको दिनसम्म भन्नुपर्दाखेरि हाम्रो बजारमा 794वटा भेडा र च्याङ्रा गरेर 794वटा आएको छ अहिलेसम्म भनौँ न। तर हामीले काठमाडौँको मागलाई हामीले लक्षित गरेर मगाउने हो। त्यतिखेर कस्तो हुन्छ, डिमान्ड कतिको हुन्छ, त्यो अनुसारले हामीले फुलफिल गर्ने हो। र अहिले हामीलाई नेपाली खसीहरू हामी जति टार्गेट गरेको छ त्यति आइराखेको अवस्था छैन। यो विभिन्न यो ढुवानी मापदण्डदेखि लिएर विभिन्न यो कानुनी प्रावधानहरूले गर्दाखेरि हाम्रो व्यापारीहरू धेरै असहज स्थितिहरू सिर्जना भएको हामीले पाएका छौँ। गाउँ गाउँबाट खसीहरू आउने क्रम अहिले त्यति साह्रो पहिलाको जस्तो छैन। अब यसलाई हामीले तुरन्तै ल्याएकै 24 घन्टा 48 घन्टाभित्र यसलाई हामीले सप्लाई गरिसक्नुपर्छ। त्यसो हुँदाखेरि मार्केटमा डिमान्ड र सप्लाईको अलिकति तालमेल नहुँदाखेरि मूल्यमा उतार चढाव आउने हो।